नुवाकोटको ककनीमा सामुदायिक मेलमिलाप तालिम शुक्रबारबाट सुरु भएको छ। ककनी गाउँपालिका न्यायिक समितिको आयोजना तथा प्राकृतिक स्रोत द्वन्द्व रूपान्तरण केन्द्र नेपालको सहजीकरणमा दिगो शान्तिका लागि उन्नत सम्बन्ध भन्ने उद्देश्यका साथ तालिम सुरु भएको हो। तालिमको उद्घाटन सत्रमा बोल्दै कार्यक्रमका प्रमुख अतिथि तथा ककनी गाउँपालिकाका अध्यक्ष मानबहादुर लामाले तालिममा सिकेको कुरालाई समुदायमा लगानी गर्न सुझाव दिनुभएको छ।
पोहोर परारदेखि नै यो 72 साल पछाडि नै हामीले सुरु गरिसकेका छौँ। यसले धेरै हामीले पुलिसमा अहिले भन्नुपर्दाखेरि पुलिसमा जाने अहिले ठ्याक्कै बन्द नभन्नुहोस्, 50% कमी भइसकेको छ होइन। अदालत जानेमा पनि कमी भइसकेको छ। सकेसम्म हामीले चाहिँ ठ्याक्कै पुलिसमा जाने, अदालत जाने जिरै पार्ने हामीले जति सकेको ककनी गाउँपालिकाको यो भरिको यो मिलापकर्ताहरूले सम्पूर्ण जनताहरूलाई रोकेर सम्झाएर बुझाएर दुई पक्ष नै जित्ने गरी, कुनै पक्ष हार्ने होइन, दुई पक्ष जित्ने गरी हामीले यो कार्यक्रम अगाडि बढाएको छौँ।
कार्यक्रममा बोल्दै न्यायिक समिति संयोजक तथा ककनी गाउँपालिकाका उपाध्यक्ष सीता लामा खतिवड़ाले सामुदायिक मेलमिलाप केन्द्रमा मेलमिलापकर्ताको अभाव भएकाले समुदाय स्तरमा न्यायमा पहुँच बढाउन तालिमको आयोजना गरेको उल्लेख गर्नुभयो। आगामी दिनमा मेलमिलाप केन्द्रमा खटिने मेलमिलापकर्ताहरूले आफ्नो सकारात्मक पहिचान राख्न समेत सक्षम हुने धारणा राख्नुभयो। यसैगरी उपाध्यक्ष खतिवड़ाले ककनीमा न्यायिक समितिलाई सुरक्षाकर्मी लगायत अन्य सरोकारवालाहरूले गरेको सहयोग र समन्वयको उच्च प्रशंसा समेत गर्नुभयो।
हामी बीचमा भेटघाट गराउने, हामी एक आपसमा भेटघाट हुने, आफ्ना अनुभवहरू आदान प्रदान गर्ने सन्दर्भमा पनि ती कार्यक्रमहरू अगाडि बढाइराखेका थियौँ। अलि अगाडि हाम्रा छलफलहरू भए। अब मेलमिलापकर्तालाई कसरी अगाडि बढाउने, हामीले मेलमिलाप केन्द्रहरू गठन गरेका छौँ। हामी छाती फुलाएर भन्छौँ हाम्रा सबै वडामा मेलमिलाप केन्द्रहरू गठन भएका छन्। तर फेरि के हो भने त्यहाँ पनि केही समस्याहरू छन्, त्यहाँ पनि केही अप्ठ्याराहरू छन्। हामीले जसरी चाहिराखेका थियौँ, हामीले जसरी सोचिराखेका थियौँ, हाम्रो मेलमिलाप केन्द्रहरू हामीले गठन गर्दै गर्दाखेरि अब हामीलाई धेरै बोझ कम हुने भयो, अब हामीलाई भार धेरै कम हुने भयो, हामीलाई एकदमै सजिलो हुने भयो। धेरै विवादहरू त्यहाँबाट समाधान भएर आउँछन्। समाजका ती समुदायका ती समाजमा रहेका सानातिना विवादहरू गाउँपालिकासम्म आइपुग्दैन, हाम्रो न्यायिक समितिसम्म आइपुग्दैन र त्यहाँका जनप्रतिनिधिहरूलाई लोड हुँदैन भन्ने विषयमा हामी जति विश्वस्त थियौँ, तर हामीले जसरी सोचेका थियौँ त्यसरी विवाद समाधान भइरहेको भने होइन। हाम्रा मेलमिलापकर्ता ज्यूहरू, सक्रिय मेलमिलापकर्ता ज्यूहरू पनि हुनुहुन्छ, लागिराख्नु भएको छ, एकदमै गरिराख्नु भएको छ। तर कतिपय वडाहरूमा कतिपय मेलमिलापकर्ता ज्यूहरूले केन्द्र मात्रै गठन भएको स्थिति छ। हामीले भने जस्तो गरी चाहिँ विवाद समाधान गर्न सकिराखेका छैनौँ। त्यही कारण अब हामीले नयाँ मेलमिलापकर्ताहरू थप्दैछौँ। हामीलाई जनशक्ति कम भयो, मेलमिलापकर्ताहरू हामीलाई कम भयो। ती जति हामीसँग उपलब्ध मेलमिलापकर्ताहरू थिए उनीहरूले विवाद समाधान गर्ने सन्दर्भमा जति उहाँहरूले सोचे जसरी विवाद समाधान गर्न सक्नु भएन, समय अभावको कारण। अनि हामी भोलिन्टियर रूपमा चाहिँ हामीले काम गर्नु परिराखेको छ। हामी एक दिन मेला गयो भने 1500 कमाउँछौँ, हामी एक दिन काममा जाँदाखेरि 1500 कमाउँछौँ, तर त्यहाँ दिनभरि बसेर विवाद समाधान गर्दा एक हिसाबले हेर्ने हो भने कतिपय सन्दर्भमा हामीले जति नै जितको सिद्धान्त भने पनि हामी त्यहाँ बसेर विवाद समाधान गरिरहँदाखेरि केही न केही रूपमा कसैले एक पक्षले अलिकति नराम्रो सोच्यो कि भन्ने पनि हुन्छ, कसैको चाहिँ त्यहाँ विवादमा परिने सम्भावना पनि हुने र फेरि हाम्रो आफ्नो आम्दानी पनि गुमिराखेको स्थितिको कारणले गर्दा हामीले विशुद्ध चाहिँ एउटा सामाजिक रूपले सामाजिक हिसाबले काम गर्नुपर्ने कारणले गर्दा पनि हामीले जसरी परिचालन गर्न खोजिराखेका छौँ, मेलमिलाप केन्द्रहरूलाई जसरी सक्रिय बनाउन खोजिराखेका छौँ त्यसरी सक्रिय बनाउन सकेको स्थिति छैन। हामीले सोचिराखेका छौँ आगामी दिनहरूमा मेलमिलाप केन्द्रहरूलाई कसरी सक्रिय बनाउने, मेलमिलाप केन्द्रहरू कसरी व्यवस्थापन गर्ने, मेलमिलापकर्ताहरूलाई व्यवस्थापन कसरी गर्ने, मेलमिलापकर्ताहरूलाई सामाजिक काम सँगसँगै उहाँहरूलाई आर्थिक रूपमा पनि कसरी आत्मनिर्भर बनाएर अगाडि लैजाने, हामीले सामूहिक रूपमा चाहिँ कुनै व्यवसाय गराएर हुन्छ कि हाम्रा मेलमिलापकर्ताहरूले कुनै एउटा ठुलो केही योजनाहरू ल्याएर हुन्छ कि कसरी व्यवस्थित बनाएर लैजाने भन्ने विषयमा पनि हामीले सोच बनाइराखेका छौँ। कति सफल हुन्छ, कति सम्भव हुन्छ हेर्दै जाउँ, ती कुराहरू पछि हुँदै गर्छौँ। तर त्यो सामाजिक काम गर्न चाहने जो हुनुहुन्छ आज मलाई खुसी पनि लागेको छ।
कार्यक्रममा बोल्दै आठवटै ओडाका ओडा अध्यक्षहरूले टोल टोलमा हुने विवादमा मेलमिलापकर्ताहरूले कुनै पनि पूर्वाग्रह नराखी निष्पक्ष ढङ्गले विवाद समाधान गर्नुपर्ने र आवश्यक सहयोग गर्न आफूहरू तयार रहेको समेत उल्लेख गर्नुभयो। दुवै पक्षलाई कुनै तनाव नदिई सहज ढङ्गले विवाद सुल्झाउन मेलमिलापकर्ताको भूमिका रहने स्पष्ट पार्नुभयो।
पहिलो वडा अध्यक्षलाई फोन आउँछ, फोन आइसकेपछि यस्तो यस्तो चाहिँ प्रब्लम भइरहेछ भनेपछि फलानु ठाउँमा चाहिँ हाम्रो मेलमिलाप गर्दा हुनुहुन्छ, तपाईँको घरमै हामी उहाँलाई पठाइदिन्छौँ, तपाईँको चाहिँ दुवै पक्षलाई जित हुने गरी उहाँले सहजीकरण गरिदिनुहुन्छ भनेर उहाँहरूलाई पठाइदिइसकेपछि हामी धेरै कुराहरू जुन आफ्नो जिम्मेवारीबाट आफ्नो जुन कर्तव्यबाट उहाँहरूलाई पनि थोरै कुरा थोरै काम बाँडेर गर्न पाउने हुनाले हामी धेरै ज्यादै खुसी छौँ।
विभिन्न जुन गाउँघरमा टोलमा विवादहरू हुन्छ, त्यसमा तपाईँ हामी सबै मिलेर त्यो यहाँबाट दिएको जुन हाम्रो जुन यो संस्थाले अथवा यो जुन हाम्रो जुन तालिम जुन सरले दिनुभएको चाहिँ एक्ज्याक्टली ध्यानमा राखेर जुन गर्नुपर्छ। किनभने हाम्रो साधारण झगडा, अब ठुलो केसहरू त अब जुन हाम्रो अघि नै भनिसक्नुभयो एसपी सरले, त्यस कारणले आउने दिनहरूमा मेलमिलापको जुन पूर्व हाम्रो के पहिलेका संयोजकज्यूहरू पनि हुनुहुन्छ यहाँ।
जुन कुराहरू आउँछ त्यसलाई चाहिँ हाम्रो मेलमिलाप कर्ताहरूले पक्ष कुपक्ष, पीडक र पीडित दुवैतर्फलाई मान्य हुने गरेर प्रेसर होइन, दबाब होइन, त्यो नदिकन उहाँहरूलाई कन्भिन्स गरेर जुन दुवैतर्फलाई जित हुने गरेर जुन कार्य सम्पादन गर्नको लागि जुन फेरि हामीले जुन देवानी तर्फको वाद विवाद मात्रै हेर्ने र जुन फौजदारी किसिमको चाहिँ हामीले जुन हाम्रो आफ्नो मेलमिलाप केन्द्रबाट नहेरिकन जुन प्रहरीका पठाउने कुराहरू रहन्छ।
अब धेरै कुरा भन्दा पनि यो तालिम लिनको लागि धेरै ठाउँमा कोही यहाँ सुने, कोही काभ्रेमा गएर लिनुभयो, कोही भक्तपुरमा गएर लिनुभयो, कोही कहाँ कहाँ जानुभयो, 7-8 दिनसम्म गएर अन्त बस्नु पऱ्यो। तर ककनी गाउँपालिका न्याय समितिले जुन यो कार्यक्रम यहाँ आयोजना गरेर ककनी गाउँपालिकालाई एउटा नयाँ गहना उत्पादन, तपाईँहरू सामाजिक रूपमा एउटा स्थापित मान्छे हुनुहुन्छ। अब तपाईँको पहिलाको भन्दा छुट्टै खालको तपाईँको भूमिका हुन्छ। तपाईँहरूले निस्वार्थ रूपमा।
जाँदाखेरि कुनै पनि नहिचकिचाइकन न्यायको पक्षमा फैसला जस्तै गर्नुहुनेछ जस्तो लाग्छ। त्यसमा तपाईँहरूले नसके गाउँपालिका छ, वडा छ, त्यसले गर्दाखेरि हजुरहरूले निर्धक्क किसिमले त्यहाँ हुने किसिमको न्याय मेलमिलापको किसिमको चाहिँ राख्नुहुन्छ।
कार्यक्रममा बोल्दै सशस्त्र प्रहरी बल ककनीका प्रमुख तथा वरिष्ठ प्रहरी उपरीक्षकले ससाना विवादलाई गाउँ स्तरमा मिलाउन सके ठूलो झन्झटबाट मुक्त हुन सकिने र ठूलो फौजदारी रूप नलिने बताउनुभयो।
के अरे अवधारणा ल्याएको हुनुपर्छ मेरो विचारमा। र जहाँसम्म यो न्यायिक समिति र जति सक्रिय भयो र मेलमिलापकर्ताहरू जति तपाईँहरू तालिम प्राप्त हुनुभयो, जति यो अनुभव हासिल गर्ने हुनुभयो, त्यति तपाईँहरूले गाउँमा चाहिँ गाउँका सानातिना मनमुटावहरू, सानातिना विवादहरूलाई चाहिँ गाउँ स्तरमै समाधान गरिदिनु, टोल घर घरमै, टोलमा घरमै निराकरण गर्न सक्ने अवस्था भयो भने अघि उहाँले भने जस्तै त्यो ठुलो रूप लिँदैन पनि र नत्र दुःख पाउने र प्रहरीमा पनि उजुरीका मुद्दाका झन्झटहरू चाहिँ कम हुन्छ।
कार्यक्रममा बोल्दै प्राकृतिक स्रोत द्वन्द्व रूपान्तरण केन्द्र नेपालका प्रतिनिधि सीताराम पौडेलले शान्तिपूर्ण अभियानले शान्तिपूर्ण समाज निर्माण गर्ने भन्दै मेलमिलाप केन्द्रलाई संस्थागत र व्यवस्थित बनाउने विश्वास व्यक्त गर्नुभयो।
यी मेलमिलापकर्ताहरू जति पनि हामीले मेलमिलापकर्ताहरू उत्पादन गरेका छौँ, त्यो मेलमिलापकर्ताहरूले समुदाय स्तरमा हुने गरेका सानातिना विवादहरू स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47 को खमा उल्लेख गरिएका 11 किसिमका विवादहरू समाधान गर्नका लागि मेलमिलाप केन्द्रले सशक्त रूपमा भूमिका निर्वाह गर्दै आइरहेको छ। सामुदायिक मेलमिलाप केन्द्रले विशेषतः सामान्य प्रकृतिका विवादहरू मात्रै समाधान गर्छ। जति पनि विवादका स्वरूपहरू छन् ती सामान्य प्रकृतिबाटै सुरुवात हुन्छ भन्ने मान्यता स्वरूप सामुदायिक मेलमिलाप केन्द्रलाई त्यो सामान्य किसिमका अख्तियारी दिएको छ। तर जति पनि ठुला विवादहरू छन् त्यो सामान्य प्रकृतिकै विवादबाट सुरु हुने हुनाले त्यो सामान्य विवादलाई पनि सामान्य रूपमा हेर्नु चाहिँ गलत पनि हुन जान्छ।
मेलमिलापकर्ताले तालिममा सहभागी भई ओडामा सूचीकृत हुनुपर्ने र गाउँपालिकामा सूचीकृत भएपछि गाउँ स्तर र ओडामा मेलमिलापकर्ताको रूपमा काम गर्न पाउनेछन्। मेलमिलापकर्तालाई सामान्य भत्ता र पोसाकको समेत व्यवस्था गरिने आयोजकले जनाएको छ। तालिम 8 दिनसम्म जारी रहनेछ।